पहिलो कन्ध प्रभुको पाउ, दोस्रो कन्ध गोलीगाँठा, तेस्रो कन्ध घुँडा, चारौँ कन्ध तिघ्रा, पाँचौँ कन्ध जाङ, छैटौँ कन्ध कटे, सातौँ कन्ध नाभि, आठौँ कन्ध छाती, नवौँ स्कन्ध घाँटी, दशम स्कन्ध मुख, एकादश स्कन्ध दुई आँखाको बीच, द्वादश स्कन्ध तालु। श्रीमद्भागवत सम्पन्न। अब पाउ पर्यन्त भूमिकाको वर्णन सकियो। अब द्वितीय स्कन्धको वर्णन राजा परीक्षित र शुकदेवको संवादको व्याख्या सुरु आरम्भ भव भन्ने सम्मको कथा यस अध्यायबाट।
श्रीमद्भागवत महापुराणको
वासुदेवं भज वासुदेवं भज ओ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं
भज वासुदेवं भज वासुदेवं
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय।
गोविन्दाय
सुन्नुभयो शौनकादि ऋषि प्रणाली। अब यो श्रीमद्भागवत महापुराण अन्तर्गत अब कति कथाको वर्णन विस्तार गरिन्छ भनेदेखि संकेतमान महाराज परीक्षितका हजुरमा शुकदेव स्वामीले बताउनुभयो। ओम नमो भगवते वासुदेवाय। श्री शुक उवाच बलियान्सिते प्रश्न कृतो लोके तम नृप आत्मविद सम्मतं श्रोतव्यादिशु पर। अब यहाँलाई जुन कथाले मैले पूर्ण रूपमा यथार्थ व्याख्या गरिरहेको छु त्यो सुन्नुहोस् सरकार। राजा परीक्षितको र शुकदेव स्वामीको नाता केरी पर्यो? दाजुभाइको नाता, एउटा बाहुनको छोरो 3 पुस्ता अगाडि, एउटा छेत्रीको छोरो 3 पुस्ता अगाडि, त्यो कसरी पर्यो त्यो दाजुभाइको नाता भनेर सोधिएको खण्डमा एउटा रहस्य छ, सुन्नुहोस् महाराज। अघि राधा मैयाले पालेका दुईटा सुगा रहेछन् गोलोकधाममा। तिनीहरू के भन्ने? गोपी कृष्ण कहु, गोपी कृष्ण कहु, गोपी कृष्ण कहु मात्रै भन्ने। यो गोपी कृष्णलाई बोलाइदेऊ मात्रै भनेको कारणले ए कृष्ण गोपीलाई बोलाइदेऊ भन्न भन्दा अह भन्दिन भन। राधा मैया भन्नुहुन्छ मैले खाना दिने, मैले पालन गर्ने, मैले पोषण गर्ने, मैले क्षमा गर्ने, तर फेरि आज तैँले मलाई यस प्रकारबाट सजाएको भागी त तैँले मलाई पो गराइस् त हँ। यसै कारणले गर्दाखेरिमा त पृथ्वी मण्डलमा दुवै भाइ जन्मनु परोस् भन्ने राधाबाट श्राप भर्यो। राधाबाट परेको श्रापको कारणबाट सरासरकन राधाको श्रापले गए। अनि त्यसपछिबाट अब कहाँ जाउँ कसो गरौँ, बडा सङ्कट पऱ्यो, राधाको श्राप लाग्यो। र दुईटा वृक्ष जब सुगाहरू वृक्षमा गएर बारम्बार रोइरहेका थिए, त्यही बेलामा पार्वती मैयाले आफ्ना स्वामी शिवजीसँग सोध्नुभयो, हेर पार्वती मैया, तिमी के सुन्न चाहन्छौ भन्दा प्रभु अरू कुरा मलाई सारा पुरा छ, म माथि हजुरको दयाभाव छ भनेदेखि एउटा कुरा बिन्ती गरौँ भनिन्। के कुरा भनेर सोधिएको खण्डमा अरू कुरा केही होइन मेरो भगवान, यदि म माथि कल्याण हुन्छ भने, म माथि हजुरको सद्भाव रहन्छ भनेदेखि एउटा कुरा पाम भनेर बिन्ती गरिन्। के कुरा रानी भनेर सोधिबक्सेको थियो। अरू कुरा केही पनि होइन, तिमीलाई म एउटा उपदेश गर्छु सुन न भन्नुभयो। के कुरा प्रभु भनेर सोद्धाखेरिमा मलाई ज्ञान पाम भनेको तिमीले एकान्त जग्गामा लिनुपर्छ ज्ञान, बुझ्यौ? एकान्त जग्गामा हिँड, एकान्त जग्गामा जाम, तिमीलाई म कथा भन्छु, तिमी मैले जब भनेको कथालाई सुनिरहु, हस् हो हो हजुर हजुर भन, नबुझेको कुरा यो बुझिन स्वामी भन है भन्नुभएको थियो। हस् हुन्छ। फेरि जब मैले भनेको कथामा सही थाप्दै जाऊ नि है, हस् हस् हजुर हजुर हो बुझी बुझी भन्दै जाऊ नि भन्दाखेरिमा हस् भन्दै गए थिइन्। अनि कथा यस्ता कारणबाट सारा सम्पूर्ण वर्णन विस्तार भयो। सुन्दै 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 भन्दै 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 जाँदाखेरिमा सारा कथा सकिन लागेको थियो। पार्वती त निदाइ त नै त्यही बेलामा भुसुक्कै पार्वती निदाउनु भएछ। अनि पार्वती निदाएका बेलामा शिवजीले आज्ञा गरिबक्स्यो, कथा सक्नुभयो। बुझौ त पार्वती भन्दा पार्वती त लम्पट लाएर बसिरहेको रहेछ, गएर झुलिरहेकी, तँलाई बदमास, तँलाई कहाँ कि त निदाएका बेलामा सही थाप्नेवाला को भन्दा आफू त भुसमाडी भयो, कसले थाप्यो कसले थाप्यो मलाई के थाहा, तँलाई बेमानी र चाहिँ सुनिछस् बेसरी गतिली रहेछ सब, अब पर्खेस् तँलाई भनेर शिवजी रिसाउनु भयो। अनि यो सही थाप्नेवाला को हो भनेर यसो ध्यान दृष्टि लगाएर नजर गर्दा त भर्खर फुलबाट फुटेका बचराहरू, सुगाका बचरा ए त्यो सुगा पर्खेस्त भएर सुगालाई झम्टनु भयो र शिवजीले पिनाक धनु छोडिदिनु भएको थियो। शिवजीका पिनाक धनुका प्रभावले जेठो सुगा पूर्ण ब्रह्म ज्ञान भएको कारणले घृताची नाम गरेकी अप्सराले ऋतुको प्रसङ्ग चलाइरहेको बेलामा झ्वाप अग्निकुण्डमा हाम फालेर प्रवेश गर्यो। तीबाट एकदम सुकेको काठमा वीर्य पतन भएको थियो व्यासको। तीबाट सुखदेव स्वामी भन्ने अयो निज छोरो भएर जन्मियो जेठो सुगा पूर्ण ब्रह्म ज्ञान भएको कारणले। कान्छो सुगा पूर्ण ब्रह्म ज्ञान नभएको कारणले उत्तराको गर्भबाट अभिमन्युका पुत्रका रूपमा प्रकट भएर परीक्षित भन्ने नाम रह्यो। यो मेरो अघिल्लो जन्मको दाजु हो भन्ने परीक्षितलाई थाहा थिएन, यो अघिल्लो जन्मको मेरो भाइ हो भन्ने राजा सुखदेव स्वामीलाई चाहिँ थाहा थियो। यसै कारणले बन्धुको रक्षा गर्नको लागि सुखदेव स्वामी सवारी हुनुभयो। कुरा यही हो है त। यही कारणले गर्दाखेरिमा महाराज परीक्षित अब 7 दिनका दिनमा मर्ने, अगतिमा पर्ने, यो अगतिबाट सद्गति जानका लागि मैले के गर्नु पर्ला प्रभु, लौ न आज्ञा गरी बक्साउनु पर्यो भनिकन सोद्धा मेरो सरकार चिन्ता मान्न पर्दैन, भय मान्न पर्दैन, आपत्ति मान्न पर्दैन, समस्या मान्न पर्दैन मेरो राजन। अब तपाईँलाई म एउटा कुरा भन्छु, अब सबैजना 7 दिनमा मर्ने हो, 8 दिनमा मर्ने मानिस कोही छैन। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार 7 दिन। यता गने पनि 7 दिन, उताबाट गने पनि 7 दिन। शुक्रबारबाट गन्दा बिहिबारको साथ, बिहिबारबाट गन्दा बुधबारको साथ, को पो 8 दिन बच्छ र? 8 दिन बच्ने मान्छे कोही छ भने ल्याऊ हामी। कोही प्राणी 8 दिन बच्नेवाला छैन, सबै 7 दिनमा जाने नै हो, होइन र? अब यो 7 दिनमा मर्नु पर्यो भनेर के को चिन्ता हो? राजा धन्दा मान्नु हुँदैन, भगवानको भजन गर, चिन्तन गर। कटी देख्ने तल सातलोकलाई सम्झ, कटी देख्ने माथि सातलोकलाई सम्झ, अनि त्यसदेखि परब्रह्म परमात्मा नारायणको भजन गर। खटवाङ्ग नाम गरेको राजाले 2 घडीको आयुर्द पाउँदा भगवानको भजन गरी मुक्ति भएथे भनेदेखि तपाईँको 7 दिन रहेछ, के को चिन्ता हो? जति अहिले मर्न डर लागेको छ, 7 दिन पछाडि बच्न डर लाग्ने बनाएर छाडिदिन्छु महाराज, मलाई सम्झन के हो? तपाईँले चिन्ता नमान्नुहोस्, भगवान नारायण वासुदेवको चरणमा चित्त लगाउनुहोस् र अब देखिने र सुनिने कुरा छोडेर ईश्वरमाथिको प्रेम जगाउनुहोस्। यही हो मूल सिद्धान्त भनिकन राजा परीक्षितका हजुरमा सुखदेव स्वामीले बताउनुभयो। भगवान अब मैले कहाँ जाउँ, के गरौँ मेरो ईश्वर भनेर सोधिबक्सेको थियो। यस्ता प्रकारको राजाका वचन सुनेर भगवत भक्तिमा चित्त परमात्माको प्रार्थना गर्दै मनन कीर्तनको साथमा आज्ञा गर्न लाग्नुभयो। नारायण भगवानको भजन गर्ने हो, शक्ति बिना केही चल्न सक्दैन, विश्व ब्रह्माण्ड आधिपत्य सारा सम्पूर्ण रक्षा गर्ने हजुर नै हुनुहुन्छ। यस्ता परमेश्वरलाई अरू कुरा केही नसके तापनि मेरो कोटि प्रणाम छ भनेर केवल वासुदेव प्रभुको प्रतिमा चिन्तन और मननको ज्ञानको वर्णन आज्ञा गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट।
श्रीमद्भागवत महापुराणको ओम नमो भगवते वासुदेवाय।
जय होस् प्रभु।
ओम प्रभु
वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं
भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण
वासुदेवाय